संघीय संसदका एक पदसहित प्रदेश तथा स्थानीय तहमा धेरै पद रिक्त रहेको छ। हाल देशभर 36वटा वडा अध्यक्षका पद रिक्त छन्। यसअघि कानूनले वडा अध्यक्ष र सोभन्दा तलका पदका लागि उपनिर्वाचनको व्यवस्था गरेको थिएन, तर अहिले उपनिर्वाचनका लागि ढिलो गरी कानून बनेको छ। यी हुन् रिक्त रहेका जनप्रतिनिधिका पद। संघीय संसद 1 जना, प्रदेश सभासद 3 जना, स्थानीय तहका प्रमुख 3 जना, वडा अध्यक्ष 36 जना, कार्यपालिकाका सदस्य 39 जना, वडा सदस्य 861 जना। कार्यकारी पद नै रिक्त रहे पनि सरकारले रिक्त पद पूर्तिका लागि अहिलेसम्म चासो देखाएको छैन।
विभिन्न कारणहरूले खाली भएको छ। अब त्यसमा समयक्रममा निर्वाचन हुने कुरा स्पष्टै छ, भइहाल्छ। अहिले नै कुनै निष्कर्षमा पुगेको विषय होइन।
यता निर्वाचन आयोगले उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। आयोगले सरकारलाई उपनिर्वाचन तयारीबारे जानकारी गराए पनि खासै छलफल हुन नसकेको बताएको छ। आयोगले रिक्त पदको विवरण पनि सरकारलाई पठाइसकेको छ। निर्वाचन गराउन बाटो खुलेको 2 महिनाभित्र सबै रिक्त पदमा उपनिर्वाचन गराउन सक्षम रहेको आयोगको दाबी छ।
नेपाल सरकारबाट उपनिर्वाचनको मिति निर्धारण भएमा 1.5 महिनादेखि 2 महिनाभित्र चुनाव गराउन सक्छ। हामी तयारी अवस्थामा छौँ।
यता कार्यकारी पद नै रिक्त हुँदा दैनिक कामकाजमा समेत प्रभाव परेको छ। स्थानीय तह प्रमुख तथा वडा अध्यक्ष नै नहुँदा नीतिगत निर्णय गर्न असहज मात्र भएको छैन, विकास निर्माणका काममा समेत अवरोध आउने गरेको छ।
मेयर र उपमेयरको दुईटै जिम्मेवारी चाहिँ अहिले सम्हालिराखेको अवस्थामा हामीलाई धरान उपमहानगरपालिकालाई मेयर नहुँदा धेरै असहज अवस्था आएको छ। किनभनेदेखि जो बोर्ड डिसिजन गर्नुपर्ने अवस्था हुन्छ त्यो डिसिजन गर्नका निमित्त चाहिँ मेयर साहब नभइकन दुईटै जिम्मेवारी सम्हालेर बस्नुभएको कार्यवाहक मेयरबाट चाहिँ अलिकति बोर्ड डिसिजन गर्न पनि कठिनाइको अवस्था रहिरहेको हुँदा मेयर साहब नहुँदा हामीलाई धरान उपमहानगरपालिकालाई चाहिँ असहज परिस्थिति आएको चाहिँ महसुस हामीले गरेका छौँ।
कानुनले बाटो खोलिसकेको छ, निर्वाचन आयोग तयारीमा छ, तर सरकारको उदासीनताका कारण कार्यकारी पदको रिक्त पदपूर्तिमा ढिलाइ भएको देखिन्छ, जसका कारण स्थानीय स्तरमा हुने काममा बाधा पुगेको छ। क्यामेरामा कान्छो डङ्गोलका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।